राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गर्नुभएको छ। संसदीय सुनवाई समितिले आज डाक्टर शर्माको नाम अनुमोदन गरे लगत्तै राष्ट्रपति पौडेलले शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्नुभएको हो। नियुक्ति लगत्तै नवनियुक्त प्रधान न्यायाधीश शर्माले राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। शर्माले आजै सर्वोच्च अदालत पुगेर पद बहाली गर्ने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बताउनुभयो। गत वैशाख 24 गतेको संवैधानिक परिषदको बैठकले न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसपछि संसदीय सुनवाई समितिले शर्मा विरुद्ध उजुरीका लागि 10 दिनको समय दिएकोमा आज समितिमा सुनवाई भएकोमा समितिले सर्वसम्मत रूपमा शर्माको नाम अनुमोदन गरेको हो। त्यसअघि संसदीय सुनवाई समितिको बैठकमा शर्माले सर्वोच्च अदालत र अन्य अदालतमा सुधार तथा मुद्दाहरूको फर्स्यौट सम्बन्धी योजना पेश गर्नुभएको थियो। शर्माले सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दालाई 18 महिनाभित्र फर्स्यौट गर्ने लक्ष्यसहितको महत्वाकांक्षी कार्ययोजना पेश गर्नुभएको थियो। शर्माको योजना र उजुरीमा आधारित रहेर समितिका सदस्यहरूले विभिन्न जिज्ञासा राखेका थिए। जवाफका क्रममा प्रस्तावित प्रधान न्यायाधीश शर्माले सर्वोच्च अदालतभित्र कुनै गुटबन्दी नरहेको दावी गर्नुभयो। शर्मा अब 6 वर्ष पुरै प्रधान न्यायाधीश रहनुहुनेछ। यसअघिसम्म सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गर्ने परम्परा रहेकोमा यसपटक वरीयतामा चौथो स्थानमा रहेका न्यायाधीश शर्मा प्रधान न्यायाधीश बन्न लाग्नु भएको हो।